नमस्कार, म डाक्टर चन्द्र कटुवाल। आज यहाँहरू समक्ष पिएचडीको यात्राको बारेमा र पिएचडीको लागि के के आवश्यक छ, कहाँ कहाँ सम्पर्क गर्ने, पहिला क्राइटेरियाहरू के के छन्, यसको बारेमा छलफल गर्न गइरहेको छु। खासमा चाहिँ विगत केही समयदेखि साथीहरूले एउटा एमफिल पिएचडी ग्रुप भन्ने छ, त्यो ग्रुपमा पनि बारम्बार क्वेसनहरू सोधिराख्ने, एफएक्यू भन्दा पनि हुन्छ। खासमा फ्रिक्वेन्टली आस्क्ड क्वेसनहरूलाई चाहिँ आज म केही हदसम्म सल्भ गरेर मेरो तर्फबाट भ्याएर कसरी हुन्छ यहाँहरूलाई चाहिँ त्यसको बारेमा जानकारी दिने कोसिस गर्नेछु। खासमा चाहिँ मैले भर्खरै पिएचडी सकेको पनि त्रिभुवन विश्वविद्यालयबाट सामाजिक शास्त्र संकायको सोसियोलोजीबाट भर्खरै हो। त्यो भएर पनि धेरै कुराहरू ताजै भएको र यिनीहरूको चाहिँ धेरै लामो समयसम्म पनि बिर्सिन नसक्ने विभिन्न किसिमका स्टेपहरू भएको कारणले आफूसँग भएको ज्ञान यहाँहरू समक्ष मैले सेयर गर्नेछु। खासमा चाहिँ के छ भन्दाखेरि अन्त देशको प्र्याक्टिस, हाम्रो देशको युनिभर्सिटी भनेपछि त पढाइ लगभग एउटै खालको पनि एउटै खालको हो, तर पनि स्टेजहरू त मेजर स्टेजेसहरू त संसारभरि नै एउटै एउटै हुन्। तर पनि यहाँ चाहिँ नेपालमा के के छ, कति कति बाधाहरू छन्, यसको लागि चाहिँ कति हामीले समयहरू उपलब्ध गराउनु पर्ने या यसको फी स्ट्रक्चर कति छ, अनि डाइरेक्ट गर्न पाइन्छ कि एमफिल गर्नुपर्छ कि अथवा एमफिल पछाडि के हुन्छ, एमफिल गर्ने कि पिएचडी गर्ने, यस्ता यावत कुराहरू चाहिँ धेरै जसो साथीहरूले सोधिराख्नुहुन्छ। अनि त्यसको लागि चाहिँ मैले पहिलो कुरा चाहिँ तीन किसिमको पिएचडी छ नेपालमा, छ भन्दा पनि अहिले चाहिँ बल्ल सकियो। अब लगभग लगभग एउटा चाहिँ कोर्स सहितको पिएचडी थियो, मास्टर सकाएपछि जोइन गर्न पाउने, मास्टर्समा सेकेन्ड डिभिजन भएकोले एकचोटि चाहिँ डिन कार्यालयले खुलायो र पछि त्यो चाहिँ बन्द भयो, अहिले त्यो छैन। अहिले दुई किसिमको पिएचडी छ, एउटा एमफिल र पिएचडी, साथमा एमफिल लेट पिएचडी भयो, अर्को चाहिँ एमफिल सकाएपछि गर्ने पिएचडी। त्यसको लागि पनि कसले के गर्ने भन्नुभन्दा पनि खासमा चाहिँ यहाँहरू अब टिचिङ लर्निङमै लाग्नुहुन्छ अथवा पढाउने पढ्ने त्यही क्षेत्रमा लाग्न चाहनुहुन्छ भने MPhil is better, more preferred. त्यति मात्रै होइन, एमफिलले चाहिँ मास्टर पछाडि एक किसिमको पढ्ने, कसरी पढ्ने, कसरी पढाउने भन्नेको एउटा प्याटर्न बसाल्छ र धेरै कुराहरू सिक्न पाइन्छ। र एमफिलले चाहिँ भनौँ न यहाँको यदि if you want to pursue your career in academic sector, यो चाहिँ बेटर रहेको छ। र साथसाथै पिएचडी, अब कसैलाई चाहिँ के हुन्छ भन्दा पिएचडी पनि गर्नु पर्यो, अफकोर्स एमफिल सकाएर पिएचडी गर्दा झनै राम्रो भइहाल्यो, नत्र यहाँहरू चाहिँ अब टिचिङ क्षेत्रमै लाग्न चाहनुहुन्छ भने चाहिँ एमफिल पनि सकाउनुहोस् र पिएचडी गर्नुहोस्, त्यो चाहिँ बेटर हुन्छ। किनकि एमफिल लेट पिएचडी भन्नुहुन्छ भने त्यो चाहिँ खासमा चाहिँ एमफिल दुईवटा सेमेस्टर, पहिलो र दोस्रो सकाइसकेपछि अन्तिम त्यही थेसिस गर्नको लागि चाहिँ त्यही पनि क्राइटेरिया छ, 5 जनाको लिस्टभित्र आउनुपर्छ। डिन कार्यालयले 5 जना टप 1 देखि 5 ऱ्याङ्किङसम्म हुनेलाई चाहिँ एमफिलको 2 सेमेस्टर सकिसकेपछि पिएचडी इनरोल गर्न दिन्छ, त्यसलाई चाहिँ एमफिल लेट पिएचडी भनौँ। र अर्को चाहिँ अब त्यसको लागि त अब 5 नम्बरमा छिर्न पनि पर्यो र अर्को कुरा फेरि पिएचडीको मात्रै सर्टिफिकेट हुने भयो, लास्टमा एमफिलको सर्टिफिकेट पनि हुँदैन। र यदि भोलि बिहान एमफिल कतैतिर अनिवार्य अथवा कुनै ठाउँमा चाहिँ एमफिल खोजिदियो भने कतिपयले के सोध्नुहुन्छ भने पिएचडी भइसक्यो एमफिल के होला र भन्नुहुन्छ, त्यो चाहिँ होइन। पिएचडी भनेको इन्डिपेन्डेन्ट रूपमा यहाँहरूले रिसर्च गर्नुहुन्छ, अफकोर्स त्यसको भ्यालु छ, त्यो आफ्नो ठाउँमा छ, छँदैछ, तर पनि टिचिङ लर्निङ प्रोसेसको लागि चाहिँ एमफिलको धेरै महत्त्व छ। त्यसैले मेरो विचारमा चाहिँ के लाग्छ भन्दा एमफिल गर्नुभयो भने यहाँलाई पढाइमा र यो क्षेत्रमा करियरको लागि चाहिँ फाइदा छ। अर्को कुरा हाम्रो समस्या के छ भन्दाखेरि हाम्रो नेपालमा हरेक ठाउँमा कि त सूचना पाइँदैन, सूचना पाइए पनि पर्याप्त पाइँदैन र आफू नमरी स्वर्ग देखिन्न भनेको जस्तै अवस्था छ। किनकि मैले आफूले गर्दाखेरि पनि जहाँ जहिलेसम्म चाहिँ भोलि के हुने भन्ने पनि थाहा थिएन, लास्ट अन्तिम भाइभामा अपियर भइसकेपछि पनि यहाँदेखि अगाडि स्टेजहरू के के हुने, स्टेपहरू के के गर्नुपर्ने ती कुरा थाहा छैन। एकजना पहिला पिएचडी सकाइसकेको हुनुहुन्थ्यो, उहाँको पछि पछि लागेर जानु पर्यो, मैले उहाँलाई कहाँ भेटेर हुन्छ यति सूचना मात्रै पाए पनि कस्तो हुन्थ्यो भन्ने खालको छ। र त्यो दुःख यहाँहरूलाई नपरोस्, यहाँहरू चाहनुहुन्छ भनेर मैले चाहिँ 32वटा स्टेजेसहरू रहेका छन्, 1 देखि 32 सम्म सबै इन डिटेल कतै नछुटाएर, अन्त यहाँहरूले सायद अब के गर्नुपर्छ भनेर सोध्न जानै नपर्ने हिसाबले चाहिँ म यहाँहरूलाई सम्पूर्ण सूचनाहरू आज यस भिडियोमा, भएन भने पनि अर्को गरेर दिने कोसिस गर्नेछु। खासमा चाहिँ अब कुरा गरौँ, दुईटा किसिमको पिएचडी त भइहाल्यो, एउटा एमफिल लेड पिएचडी, अब त एमफिल त गर्नै पर्यो, र अर्को चाहिँ एमफिल सकाएपछि गर्ने पिएचडी। मैले चाहिँ एमफिल सकाएर पिएचडी गरे हो र एमफिल सकाएर गर्ने पिएचडीको लागि पनि केही क्राइटेरियाहरू छ। पहिला चाहिँ थिएन, अहिलेदेखि एउटा आर्टिकल अनिवार्य हुनु पर्यो। आर्टिकल भइसकेपछि यहाँको सुरुदेखि अन्तिमसम्मका एसएलसीदेखिका डकुमेन्टहरू पुरै ओरिजिनल हुनु पर्यो। कहिलेकाहीँ हाम्रो चाहिँ के हुन्छ भन्दा प्रोभिजनल सर्टिफिकेटहरू ल्याएर बसेको हुन्छ, त्यो चाहिँ त्यसले चाहिँ मान्दैन, त्यसलाई चाहिँ थप गर्नको लागि फेरि ओरिजिनल चाहिँ ल्याउनै पर्यो सम्पूर्ण, अथवा बाहिरबाट कतै ल्याएको छ भने इक्विभ्यालेन्सी ल्याउनु पर्यो, अब +2 गरेको छ भने माइग्रेसन चाहियो, टियुलाई जे जे चाहिने हो सबै कुराहरू तयार गर्नुपर्छ, नागरिकतादेखि सबै कुरा चाहियो। र एमफिल पछाडिको कुरा गरौँ। र एमफिल सकाउनु भएको छ भने यहाँको चाहिँ एमफिलको सिनोप्सिस चाहिन्छ, कुनमा थेसिस गर्नुभयो या त्यसैमा गर्न चाहनुहुन्छ, एक्सपान्ड गर्न चाहनुहुन्छ, त्यसैमा गर्न चाहनुहुन्छ भने के छ फरक एमफिल र अब आउने पिएचडीमा के फरक छ, किनकि एउटै थेसिसलाई दुईवटा डिग्री त दिने मिल्दैन कि दुइटै एउटै थेसिसबाट दुईवटा डिग्री लिन खोज्ने भएपछि एमफिल गरेर एमफिल पछाडिको थेसिस गर्दाखेरि चाहिँ सिधै अब 2 सेमेस्टर पछाडिको आएर पिएचडी गर्दा भइहाल्यो, त्यो चाहिँ एउटै थेसिसले एमफिल र पिएचडी सकाउने भयो होइन। र छुट्टै छुट्टै लिनुहुन्छ भने यहाँहरूले अफकोर्स फरक गर्नुपर्ने हुन्छ, त्यो सिनोप्सिस चाहियो। अनि यहाँले चाहिँ पिएचडीको लागि केमा गर्न चाहनुहुन्छ त्यो प्रपोजल तयार गर्नु पर्यो र प्रपोजल चाहिँ एकदमै क्वालिटी भएको हुनुपर्छ, सबै कुरा ध्यान दिनुपर्छ। यो छैन कि पहिला पहिला चाहिँ के बुझिन्थ्यो भन्दा यदि दिएपछि आशा भइहाल्छ होला भन्ने थियो, त्यो चाहिँ हुँदैन अहिले। किन भन्दा मेरै साथी दुईजना साथीको दुईचोटिसम्म रिजेक्ट भएको छ, प्रपोजल रिजेक्ट हुन्छ होइन, पुरै पहिलो चरणमा दोस्रो चरणमा। र फेरि समस्या के छ भन्दा यी सम्पूर्ण प्रक्रियाहरू पुर्याएर पैसा पनि लगभग 15-20 हजार त सुरुमै लाग्छ होइन। यी कुराहरूले गर्दा त्यत्रो पैसाको खेर चाहिँ किन हाल्ने, त्यसको लागि सम्पूर्ण स्टेजहरू स्टेपहरू एकदेखि त्यही 32वटासम्म सबै कुरा थाहा भएको भए त यहाँहरूले गर्ने या नगर्ने भन्ने कुरा हुन्थ्यो। यदि म पनि फरक तरिकाले गर्थेँ होला होइन। अब बिचमा मैले चाहिँ सम्पूर्ण जागिर छोडेर टोटल्ली 6 वर्ष लाग्यो मलाई चाहिँ, 2017 देखि सुरु गरेर 22सम्म, 22को अन्तिममा सकाएँ मैले। टोटल म कतैतिर एउटा सानो जागिर गर्थेँ पहिला, 17मै छोडेर आएर 6 वर्ष लाग्यो, त्यही पनि एमफिल सकाइसकेपछि। भनेपछि म चाहिँ मेरो अलिअलि चाहिँ कम्तीमा पनि 4 वर्ष जति त त्यत्तिकै लागि नै हाल्छ। त्यो भएर यहाँले चाहिँ सबैभन्दा पहिला समय छुटाउन सकिन्छ कि सकिँदैन, अथवा पहिलो कुरा त उद्देश्य के हो, यहाँ रिसर्चमा लाग्ने अथवा केहीमा छ भने त्यतातिर लाग्दा भयो, टिचिङ लर्निङतिर लाग्नुहुन्छ भने एमफिललाई काफी छ, पछि अब थप्दै जाँदा माथितिर गर्न पनि सकिन्छ। यो मेरो आफ्नो अनुभव र आफ्नो सुझाव मात्रै हो। र अब कुरा गरौँ, फोकस हौँ, नम्बर 1 मा जाउँ। अब यसका क्राइटेरिया के के छन् त भन्ने कुरा भइहाल्यो। अनि एमफिल सकाएको, एमफिल सकाइसकेपछिको कुरा गर्दैछु म। अनि त्यस पछाडि प्रपोजलहरू 3 कपी प्रपोजल चाहियो। अनि यहाँको सिनोप्सिस भइहाल्यो एमफिल थेसिसको, अब केमा गर्दै हुनुहुन्छ त्यो भयो। ओरिजिनल डकुमेन्टदेखि ल्याएर नागरिकता सबै जम्मा गर्नु पर्यो। र यहाँ लगभग लगभग साउन पछाडि हुन्छ कहिले, त्यतिखेर खुल्यो, अथवा माघे सत्र र साउने सत्र गरेर दुईवटा हुन्छ। प्रायः एउटै सत्र चाहिँ पछिसम्म पुग्छ, अब खास वर्षको दुईचोटि भन्यो भने एकैचोटि पनि हुनसक्छ। त्यसको लागि चाहिँ तयारी गरेर फर्म भरिसकेर सम्पूर्ण क्राइटेरिया 1 नम्बरमा पुगेपछि डिन कार्यालयमा गएर यहाँहरूले चाहिँ एडमिसन सबमिट गर्न सक्नुहुन्छ होइन। र अब त्यस पछाडि गइसकेपछि एउटा आर्टिकल चाहिँ चाहियो, यहाँहरूले चाहिँ पहिले नै लेख्नुपर्छ। भरिसक्दै एमफिल गर्दा गर्दै यहाँहरूले एउटा आर्टिकल छाप्ने अवसर पनि पाइहाल्नुहुन्छ। र यदि यहाँहरूले सेमेस्टर वाइजको पढ्नु भएको छ, मास्टर्स नै सेमेस्टरमा गर्नुभएको छ भने त त्यसको लागि उ भएन। र अलि पुरानो ले मास्टर्स चाहिँ एनुअल सिस्टममा गर्नुभएको छ भन्ने त्यहाँहरूको लागि पनि यसमा एमफिल गरेपछि त आइडिया आइहाल्छ, त्यही थाहा पाइहाल्नुहुन्छ र गयो। अब प्रपोजल लेखेर यहाँहरूले सबमिट गर्नुहुन्छ। प्रपोजल लेखेर सबमिट गरेपछि यहाँहरूको चाहिँ रिजेक्ट कि चाहिँ पहिले रिजेक्ट भइहाल्छ, रिजेक्ट भएन भने पनि अब फेरि एउटा स्टेज चाल्छ। एउटा स्टेजमा चाहिँ यहाँहरूलाई करेक्सनको लागि फोन आउँछ, अथवा करेक्सन डिन कार्यालयबाट फोन आइसकेपछि यहाँहरू जानुहुन्छ, त्यो प्रपोजल ल्याएर फेरि कहाँ कहाँ सुधार्नु पर्ने छ त्यसको चाहिँ तयार गरेर सबमिट गर्नुहुन्छ। र यदि यहाँको फेरि पनि त्यही करेक्सन गर्दा पनि भएन, टियुले चाहिँ यदि यो उपयुक्त पिएचडीको लागि प्रपोजल चाहिँ उपयुक्त छैन, यसको समस्या यसले ल्याउन खोजेको उठाउन खोजेको रिसर्चेबल थिङ, अनि त्यस पछाडि यसले ल्याउन खोजेको नयाँ न्यू पिएचडी भनेको ओरिजिनल नलेज जेनेरेट गर्ने हो, यो कुरा छ कि छैन। त्यही भएर you have to test your thesis again and again, you have to test your research again and again। त्यही हो अन्तिमसम्म। पटक पटक हुने चाहिँ विभिन्न किसिमका भाइभाहरू चाहिँ ओरिजिनल हो कि होइन, whether you are doing originally or not मात्रै हो, कन्सर्न चाहिँ त्यही हो। त्यो भइसकेपछि यहाँको प्रपोजल करेक्सन भएर यहाँमा आइसकेपछि अब यहाँले चाहिँ त्यसलाई यदि selected, if you are selected, त्यसपछि तपाईँलाई चाहिँ भाइभाको लागि बोलाइन्छ। सुरुको डिन कार्यालयमा भाइभा हुन्छ, प्रपोजल डिफेन्स हुन्छ सुरुको स्टेज। अनि यहाँको अब त्यस पछाडि पनि अब तयार भयो, प्रपोजल पास भयो भनेपछि अब अगाडि बढ्नुहुन्छ। यहाँ त्यहाँ सबमिट गरिसकेपछि यहाँको एक लेभलको प्रपोजल तयार भयो, अब अगाडि एउटा स्टेप अगाडि जानुभयो। अगाडि गइसकेपछि करेक्सन भएर फेरि बुझाउनुहुन्छ। अब चाहिँ विभागमा आउँछ, आफ्नो सम्बन्धित विभागमा। अब सोसियोलोजी थियो मेरो, म सोसियोलोजी विभागमा आएँ। पोलिटिकल साइन्स छ भने त्यतातिर जानुहुन्छ, अनि इङ्ग्लिस छ भने इङ्ग्लिसतिर आउनुहुन्छ, साइकोलोजी छ भने साइकोलोजीतिर जानुहुन्छ, इकोनोमिक्स इकोनोमिक्सतिर जानुहुन्छ, त्यो आफ्नो डिपार्टमेन्टमा आउनुहुन्छ। त्यहाँ आइसके पनि अब तपाईँहरूलाई चाहिँ प्रपोजल, अब विभागमा चाहिँ प्रपोजल डिफेन्स गर्नुपर्छ। दुईवटा इन्डिपेन्डेन्ट इभ्यालुएटर जानुहुन्छ, उहाँहरूले चाहिँ अब त भनिसके एउटा चाहिँ कहिले पनि हुनुहुन्न, दुईवटा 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 हुँदै जानुहुन्छ। एउटा एक्सटर्नल एक्सपर्ट बाहेक अरू एक्सटर्नल भनौँ न बाहिर युनिभर्सिटीको अथवा यहीँ काठमाडौँ टियुको छ भने केयुको, त्यस्तै यहीँभित्र हुने अथवा प्र्याक्टिसमा त अझ अझ बाहिर युनिभर्सिटीको पनि हुन सक्नुहुन्छ। त्यो बाहेक यहाँहरूको चाहिँ विभागमा दुईजनासँग दुईजनाले लिनुहुन्छ। प्रपोजल लिइसकेपछि उहाँहरूले रिभ्यू गरिसकेर बुझाउनुहुन्छ, त्यही करेक्सन गरेर यहाँले फेरि प्रपोजलको भाइभा दिनुपर्ने हुन्छ, विभागमा डिफेन्स गर्नुहुन्छ। अब त्यहाँ पनि पास भयो भने सजेसन सहितको अब डिन कार्यालयमा पठाइदिन्छ। डिन कार्यालयमा गएपछि अब प्रपोजल पास भयो यहाँको भनेपछि सुपरभाइजर अथवा गाइड तोकिनुहुन्छ। गाइड तोकिसकेपछि उहाँसँग बसेर काम गर्ने, अगाडि बढ्ने, के के सुधार्न पर्ने, कहाँ कहाँ हेर्न पर्ने, यी यावत कुराहरू चाहिँ भए। अब डिन कार्यालयले सुपरभाइजर नियुक्त गरिसकेपछि अब उहाँसँग बसेर फेरि एकपटक प्रपोजल तयार गर्नुपर्छ। अन्तिम फाइन नहुन्जेलसम्म काम गर्दै गर्दै गर्नु पऱ्यो, किनकि यहाँभन्दा पहिला यहाँहरूले तयार गरेको फरक फरक तरिकाले गर्नुहुन्छ। अब सुपरभाइजर आइसकेपछि फेरि उहाँको अनुसार तयार हुनु पऱ्यो। उहाँले त पिएचडी गर्ने भन्दा नि गराउने हो, त्यही भएर सुपरभाइजरले आफ्नो विषयमा ज्ञान छैन भने उहाँहरूले मान्नुहुन्न, कुन विषयमा ज्ञान छ त्यसै गरी नै हो। विदेशी युनिभर्सिटीतिरको नि विभिन्न स्कलरहरूको अनुभवहरू हामीले कुरा गर्दा चाहिँ के प्र्याक्टिस रहेछ भन्दा पहिलो कुरा चाहिँ प्रोफेसर चाहिँ कन्भिन्स हुन पऱ्यो। अनि त्यस पछाडि if professor is ready then you are ready to proceed, त्यस्तो खालको सिस्टम चाहिँ हुँदो रहेछ। अब त्यो भइसकेपछि प्रपोजल भइसक्यो। अब 5 नम्बरमा आएर प्रपोजल तयार भइसकेपछि अब सुपरभाइजरले लिटरेचर रिभ्यूको लागि कुरा गर्नुहुन्छ। अब 6 नम्बर स्टेजमा आइसकेपछि लिटरेचर रिभ्यू गर्नुहुन्छ। अझै 32वटा भने 32मा 6वटा मात्रै सकायौँ, 32वटा स्टेजेसहरू अझै बाँकी छन्। अब लिटरेचर रिभ्यू भइसकेपछि यहाँले विभागमा सबमिट गर्नुहुन्छ र दुईवटा, त्यहाँ पनि दुईवटा लिटरेचर रिभ्यूको लागि दुईवटा छुट्टै छुट्टै इन्डिपेन्डेन्ट इभ्यालुएटर हुनुहुन्छ। अनि उहाँहरूले फेरि भाइभा नै गर्ने हो, विभागमा बसेर भाइभा गरेर त्यो सबै दिनुभयो भने त्यसको लागि पनि छुट्टै पैसा तिर्नुपर्ने हुन्छ। यहाँहरूले फीको बारेमा अलि म पछि भन्ने छु, कति फी लाग्छ, अनि अन्तिममा त्यो प्रपोजल सबमिट गर्दा कति लाग्छ, अनि थेसिस सबमिट गर्दा के के लाग्छ, यिनीहरू चाहिँ कुरा छँदैछन्। अब विभागमा गइसकेपछि लिटरेचर डिफेन्स भयो, सातौँ चरण भयो। अब त्यस पछाडि अगाडि त्यो पास भइसक्यो, अब डिपार्टमा भनेको अनुसार यहाँले करेक्सन गर्नुभयो भने अब चाहिँ आठौँ स्टेजमा चाहिँ डिन कार्यालयमा पठाउनुहुन्छ र यहाँले यहाँको लिटरेचर रिभ्यू सहित डिन कार्यालयमा जान्छ र अब को गाइड तोकिनुहुन्छ अथवा को सुपरभाइजर चाहिँ नियुक्ति हुन्छ डिन कार्यालयबाट। अब उहाँहरूसँग बसेर डिटेल रूपमा चाहिँ यहाँहरूले फुल फ्लेजको चाहिँ प्रपोजल डेभलप गर्नुहुन्छ, सम्पूर्ण रूपमा प्रपोजल तयारी हुन्छ। अनि पहिलो चाहिँ ड्राफ्ट तयार गरेपछि फेरि दिनुहुन्छ सुपरभाइजरलाई, सुपरभाइजरले फेरि तयार गर्नुहुन्छ, त्यस पछाडि को सुपरभाइजरले हेर्नुहुन्छ, विभिन्न किसिमले तयारी भयो। अब एक लेभलको प्रपोजल फाइनल भयो, त्यस पछाडि यहाँले टुल, डेटा कलेक्सन टुलको लागि तयार गर्नुहुन्छ। त्यो पास भइसकेपछि यहाँ फिल्डमा जानुहुन्छ। अब फिल्डमा पनि कम्तीको नेचर हेरेर एक वर्ष कम्तीमा पनि अब कति बिताउनुहुन्छ, त्यो किनकि पिएचडी भनेको नर्मल कुरा होइन, धेरै ह्युज राउन्डको डेटा कलेक्ट गर्नु पर्यो, त्यसलाई ल्याउन पर्यो। पछि फेरि बिचमा 7-8 महिना ल्याएर एकजना मेरो साथीको चाहिँ के भएको छ भन्दा पहिला चाहिँ 7-8 महिना फर्किनु भयो, डेटा पुगेन र फेरि पठाइदिनु भयो उहाँहरूलाई फिल्डमा जाँदा। पछि चाहिँ डबल खर्च हुन्छ। त्यही भएर इन डिटेल बरु यति धेरै ल्याउने कि तपाईँ फेरि धेरै डेटा भन्दाखेरि त्यही डेटामा हराउन पनि सक्नुहुन्छ, फेरि त्यस्तो एउटा अनौठो पनि छ होइन।
त्यस पछाडि फिल्डमा जानुभयो। फिल्डमा गएपछि 10 नम्बर स्टेजमा आइपुग्यौँ हामी। 10औँ नम्बरमा फिल्डमा गयौँ। फिल्डमा कति बस्ने समय बिताउनु भयो। यहाँहरूलाई चाहिँ अब कोही अरू रिसर्चरहरू पनि हायर गर्न सक्नुहुन्छ, इनुमेटरहरू हायर गर्न सक्नुहुन्छ, तर यहाँको चाहिँ मोर क्वालिटेटिभ अथवा मिक्स मेथड हुन्छ प्रायः जसो। लिन गर्न पनि पर्छ पिएचडीमा टोटल्ली क्वान्टिटेटिभ, मोर क्वान्टिटेटिभले मात्रै पनि एक्सप्लोरेटिभ अब चाहियो, अलिअलि क्वालिटेटिभ पनि राख्नै पर्यो, किनकि यो त it's a philosophical level नि त पिएचडी है। अनि त्यस पछाडि यहाँहरूले चाहिँ क्वालिटेटिभमा चाहिँ मोर चाहिँ रिसर्चर आफै, तपाईँ आफै नै इन्भल्भ हुनुभयो भने, इन्भल्भ हुनुभएन भने मात्रै होइन, हुन नै पर्छ, अरूले त क्वान्टिटेटिभ डेटाको लागि सजिलो होला होइन। त्यहाँबाट भनौँ एक वर्ष कति लाउनुहुन्छ, त्यहाँबाट फिल्डबाट आइसक्नुभयो। 10 नम्बर बुँदासम्म हामीले सकायौँ, 10वटा स्टेज पार गऱ्यौँ। अब चाहिँ 11औँ नम्बरमा चाहिँ सूचना सङ्कलन गर्ने भयो। त्यही इन्फर्मेसन ल्याएर आइसक्यौँ, त्यसलाई पनि अगाडि राख्न सक्नुहुन्छ, अथवा मैले चाहिँ 11 स्टेज बनाएको छु अनि 11मा आइसकेपछि सूचना भयो। सूचना ल्याइसकेपछि अब सूचना कस्ता हुनुपर्ने, यहाँहरूले चाहिँ सूचना ल्याउँदा ध्यान दिनुपर्ने कुराहरू चाहिँ के छ भन्दाखेरि पहिला चाहिँ भद्र गोल जम्मा गर्छौँ, पछि आफूलाई गाह्रो हुन्छ। त्यो भएर अनि रेकर्डरहरू छ भने रेकर्डरहरू पनि राख्ने, फिल्ड नोट्सहरू छुट्टै छुट्टै, जति सिस्टमेटिक तरिकाले चाहिँ डेटा कलेक्ट गर्नुभयो त्यति चाहिँ यहाँलाई पछि फाइदा हुन्छ। त्यही भएर सुरुमै ध्यान दिनुभयो भने पछि गाह्रो हुँदैन, नत्र कता गयो। अनि सुरुमा एउटा मात्रै लिटरेचर रिभ्यू गर्नुहुन्छ भने त्यसको रिफरेन्स बनाइहाल्नु, 1 2 3 लिस्ट बनाएर राखिहाल्नु। अन्त अहिले चाहिँ नयाँ नयाँ सफ्टवेयरहरू पनि छन्, तैपनि म्यानुअल्ली गर्नुहुन्छ भने कहिलेकाहीँ त म्यानुअल्ली पनि सोधिदिन सक्छ डिन कार्यालयमा। अब मेरो लास्ट फाइनल हुने बेला ल म्यानुअल्ली गरेर त यो भनेर देखाइदिनु भयो, अनि मैले चाहिँ त्यो म्यानुअल पनि बनाएँ। त्यति कुराहरू आउँछन्। त्यो भएर त्यहाँभन्दा पहिला चाहिँ यी विभिन्न चरणहरू पार गर्नु पऱ्यो। सिस्टमेटिक रिभ्यू गर्ने बेलादेखि प्रत्येक रिफरेन्स टिप्नेदेखि लिस्टिङ गर्नेदेखि ल्याएर डेटा कलेक्सन गर्दा पनि सही तरिकाले सिस्टमेटिक तरिकाले गर्नुभयो। अब ल्याइसकेपछि डेटा त जम्मा गर्नुभयो, आधा काम जति सकाउनु भयो। अब यसलाई चाहिँ let the data speak, अब आफै बोल्दैन, डेटालाई बोलाउनु पर्यो, के के गर्नु भएको छ, कन्सेप्ट के लिएर जानु भएको छ। अब हाम्रो सोसियोलोजीमा चाहिँ एउटा प्रिडिस्टिन भएर जाने हो कि एउटा ओपन, अब हाम्रो चाहिँ फुकोले त झन् फुकोले र बोर्दिउले त के भन्छन् भन्दा अन्टोलोजी क्याच गरेर जाऊ, सिधै फिल्डमा जाऊ, त्यही अनुसार बुझ के कस्तो रहेछ ल्याऊ भन्ने खालको हुन्छ। अब सबै त्यस्तो रिसर्च नहोला होइन। त्यसरी भइसकेपछि अब डेटालाई चाहिँ बोल्न दिन पर्यो, के के गर्नुहुने हो सबै सिकेको अनुसार डेटा तयार गर्नुहुन्छ। अब डेटा तयार भइसकेपछि अब त्योभन्दा पहिला चाहिँ हाम्रो सुपरभाइजरले केही कुरा लेख्न सिकाउनुहुन्थ्यो, केही भनेको एक्स्ट्रा मेरो चाहिँ एउटा बुक नै तयार भएको थियो। त्यही बिचको समयमा लेख्दा लेख्दा केही लेख्ने बानी हुन्छ, हामी प्रायः जसोको अब मेहनत गर्ने बानी अलिक कम छ, अनि सजिलै अरूलाई दोष दिइदियो, यो यहाँ छैन यहाँ अड्काइदियो भनेर सक्यो। त्यति कुराहरू चाहिँ छ, किनकि यो चाहिँ एक किसिमको साइकोलोजिकल सेटिस्फ्याक्सन पनि होला, आफूले केही गर्न सकेन भने त्यसलाई चाहिँ अर्कोमा दोष थुपारिदिएपछि आफूलाई चाहिँ केही हदसम्म चित्त बुझाउने। तर त्यो होइन, यदि यहाँ चाहिँ मेहनत साथ लाग्नु भएको छ, जेन्युनली काम गर्नु भएको छ भने त्यहाँ अड्काउने उ गर्ने अलिअलि त हुन्छ, कहिलेकाहीँ चाहिँ त्यो प्रोसेसले नै अड्किन्छ, त्यति साह्रै गाह्रो भन्ने चाहिँ हुँदैन, यहाँले सक्नुहुन्छ। अब त्यस पछाडि रिपोर्ट राइटिङको कुरा गर्न पर्यो। कतिपय चाहिँ के भइदिन्छ भन्दा मास्टरमा मेहनत नगराए हुँदा कारणले गर्दा अब पुरानो पुरानो अहिले त छैन, उहाँहरू चाहिँ हामीसँगै पिएचडीसँगै गर्दा पनि सोध्नुहुन्थ्यो, विभिन्न कुराहरूमा अड्किनुहुन्थ्यो होइन, ती ती कुराहरू चाहिँ हुन्छ। अब अहिले त त्यो चान्स पनि छैन, एमफिल गरेपछि आइहाल्ने कुरा पनि भइहाल्यो होइन। र त्यस पछाडि अब रिपोर्ट राइटिङको सुरु गर्नुहुन्छ। रिपोर्ट राइटिङ सकियो, अब त्यो रिपोर्ट राइटिङ सकिसकेपछि अब देखाउनु पर्यो, फाइनलमा चाहिँ गाइडसँग बस्नु पर्यो। अब कम्ती नै 2-3 कपी चाहिँ करेक्सन गर्नुपर्छ, 2-3वटा करेक्सन भइसकेपछि अब त्यस पछाडि यहाँ चाहिँ अब को गाइडलाई देखाउनुहुन्छ, को गाइडले पनि करेक्सन गर्नुहुन्छ। अब दुइटैको तयारी भइसकेपछि अब 15औँ नम्बरको स्टेजमा आएर अब हामी 3टा ड्राफ्ट तयार गर्छौँ। 3टा तयार, 3 कपी बनाएर तिनचोटिको ड्राफ्ट सबमिट गरिसकेपछि अब लास्टमा फाइनल भयो। अब भनेर 3टा मात्रै हुन्छ भन्ने नि होइन, त्यहाँ थपिन पनि सक्छ, यहाँभन्दा अगाडि पनि जान सक्छ। अब डिन कार्यालयमा बुझाउनुहुन्छ, 16 नम्बरमा चाहिँ डिन कार्यालयमा आएर दिनुहुन्छ, डिन कार्यालयमा बुझाउनुहुन्छ। अब 25,000 कति दिने हो इन्टरनल इक्जामिनको लागि पठाउनुहुन्छ, अनि आन्तरिक मूल्याङ्कन भनौँ त्यसको लागि तयार गर्नुहुन्छ। अनि त्यहाँ गइसकेपछि भित्र बुझाइसकेपछि कमेन्टहरू आउँछ, दुईजना इन्डिपेन्डेन्ट रिसर्चर, त्यहाँ चाहिँ को हुन्छ तपाईँहरूलाई थाहा हुँदैन, कसले गर्नुभएको छ इभ्यालुएटर थाहा हुनुहुन्न, र उहाँको केवल तपाईँले बुझाउनुहुन्छ र उहाँको कमेन्ट आउँछ, त्यही कमेन्ट एड्रेस गर्नुहुन्छ, उहाँले छुट्टै बुझाइदिनुहुन्छ, को थाहै हुँदैन, र उहाँको कमेन्टलाई फेरि एड्रेस गर्दै जानुहुन्छ। अनि त्यो पनि 3-4वटा ड्राफ्टसम्म लाग्छ। अब तपाईँले त्यो पनि सकाउनु भयो होइन, अब 17 नम्बरमा सकाउनु भयो भने अब 18 नम्बरमा जानुहुन्छ। कमेन्टहरू सकिसक्यो, यहाँले एड्रेस गर्नुभयो, तयारी गर्नुभयो। अनि लगभग 3 पटक भनेर लेखाएको छु मैले चाहिँ, 3 पटक आफ्नो चाहिँ 3 पटकसम्म करेक्सन गर्नु परेको थियो। अब चाहिँ 19 नम्बरमा आयो। सबै तयारी भइसकेपछि अब अर्को स्टेजमा जानुहुन्छ, त्यसमा छ प्रि भाइभा सबमिसन। अब तयारी भयो, थेसिस अन्तिमको लागि चाहिँ तयार हुनुहुन्छ भन्ने हिसाबले तयार गर्नुभयो। फेरि यताबाट तयार भएको इन्टरनल भाइभाले आएको कमेन्टहरू तयार भएपछि फेरि एकचोटि सुपरभाइजरसँग जानुपर्छ। त्यो चाहिँ 19 नम्बर स्टेजमा सुपरभाइजर को सुपरभाइजरको तिनीहरूले एप्रुभ गर्नुभयो, उहाँहरूले एप्रुभ भइसकेपछि अब फर्किनुहुन्छ तपाईँहरू। फर्किएर अन्तिममा चाहिँ यता ल्याउनुहुन्छ, डिन कार्यालयमा बुझाउनुहुन्छ, उहाँहरूको साइन सहित चाहिन्छ, किनकि के के इम्प्रुभ गर्नुभयो, के कहाँ पुर्याउनु भयो भन्ने चाहिँ you have to make them understand. अनि अन्तिमसम्म चाहिँ उहाँहरू सुपरभाइजर र को सुपरभाइजर त हो तपाईँलाई पिएचडी गराउने भनौँ न, उहाँहरूको जिम्मा धेरै हुन्छ। र त्यस पछाडि अब त्यो तयार भइसकेपछि आएर बुझाउनुहुन्छ, प्रि भाइभाको लागि सबमिसन गर्नुहुन्छ। अब त्यतिखेर चाहिँ 25,000 सबमिट गर्नु पर्थ्यो हामीले, त्यसको लागि फी अरू त छँदैछ, कम्तीमा पनि महिनाको 5,000 त्यो फी भयो, अरू अरू के के गरेर थप थप हुन्छ धेरै भनौँ। टोटल चाहिँ अझ फेरि चेन्ज भइरहेको छ, बढिरहेको हुन्छ, मैले तिरेको चाहिँ त्यो रकम भयो। अनि त्यस पछाडि आइसकेपछि फेरि प्रि भाइभा सबमिसनको कमेन्ट आउँछ, कमेन्टहरू सबमिट गर्नुहुन्छ यहाँले एक्सेप्ट गरिसकेपछि। अब प्रि भाइभामा चाहिँ एकजना एक्सटर्नल भनौँ एक्सपर्ट हुनुहुन्छ। अब मेरोमा चाहिँ केयुको एक्सपर्ट हुनुहुन्थ्यो अथवा टियुको भइरहेछ भने एउटा अर्को युनिभर्सिटीबाट आएर इन्डिपेन्डेन्ट इभ्यालुएटरले इभ्यालुएट गर्ने खालको हुन्छ। फाइनलमा लैजानुभन्दा पछि कतिको एउटा आफ्नो युनिभर्सिटीले त तयार गर्छ, तर त्यो चाहिँ अर्को युनिभर्सिटीले हेर्छ यो तयार दिनको लागि तयार छ कि छैन भनेर उहाँहरूले बाहिरबाट स्वतन्त्र इन्डिपेन्डेन्ट इभ्यालुएसन भइसक्यो। तपाईँलाई चाहिँ थाहा हुन्न को हो मेरो थेसिसको एक्सपर्ट भन्ने। अब भाइभाको प्रि भाइभामा चाहिँ थाहा हुन्छ। यहाँ चाहिँ फुल फ्लेजकै भाइभा हुन्छ, कोरम पुग्छ, रिसर्च कमिटीदेखि ल्याएर सम्पूर्ण टिमहरू बस्नुहुन्छ, डिन सहायक डिनदेखि ल्याएर ताल पऱ्यो भने त रेक्टर पनि आउनुहुन्छ होइन, यी खालका कति कति छन् सबै कुराहरू चाहिँ बस्छ। बसिसकेपछि कमिटीको बिचमा इन्टरनल एक्सटर्नल सबैजना हुनुहुन्छ, तपाईँ चाहिँ चिन्नुहुन्न धेरै जसोलाई होइन। त्यस पछाडि सुझावका अब चाहिँ एक्सटर्नललाई, एक्सटर्नल भन्दा पनि तपाईँको प्रि भाइभाको एक्सपर्ट, एक्सटर्नल एक्सपर्टको धेरै कमेन्टहरू भनौँ न, फाइनल डिफेन्स हुन्छ त्यहाँ थुप्रै। तपाईँले चाहिँ you have to defence यो थेसिस, यो भनेको डिफेन्स हो होइन, तयारी भयो। अनि थुप्रै त्यहाँ कमेन्ट्सहरू आउँछन्, त्यो कमेन्ट्सहरू उहाँहरूले चाहिँ यहाँहरूले चाहिँ फेरि समावेश गर्नुहुन्छ। 23 नम्बरमा आइपुग्यौँ हामी। अब 23 नम्बरमा आइसकेपछि त्यस पछाडि अब 24 नम्बरमा आउँछ। 24 नम्बरमा अब फेरि त्यो बसेर गाइड र को गाइडसँग बसेर फाइनल बनाउनुहुन्छ यहाँको एक्सटर्नल। अब एउटा आर्टिकल चाहियो, यहाँले चाहिँ 25 नम्बरमा एउटा आर्टिकल थप यहाँले पहिले लेख्नु भएको छ। कस्तो हुन्छ भन्दा मैले अघि नै कुरा गरेँ यहाँहरूलाई, पिएचडीलाई चाहिँ मौलिक ओरिजिनल राइटिङको लागि, जेन्युन राइटिङको लागि यहाँहरूले लेखिराख्न पर्ने हुन्छ, लेखिराख्न यस्तो डान्टिङ टास्क हो। कतिपय त अब मेरो एउटा बुकै तयार भयो, मैले पब्लिस पनि गरेँ त्यसलाई होइन, त्यो चाहिँ तयारी भइरहेको छ भने आर्टिकल तयार गर्नुपर्छ। भइसके आर्टिकल चाहिँ यतिखेर चाहिँ के हुन्छ भन्दा यहाँकै अहिलेसम्म गर्नुभएको रिसर्चबाटै यहाँ दुईवटा आर्टिकल भइसक्छ अन्तिम तपाईँले पिएचडी डिफेन्स गर्ने बेलासम्म। त्यसमा चाहिँ अब कोर कन्सेप्ट के छ त्यो चाहिँ पब्लिस एड टु पब्लिस गरेर तपाईँले पब्लिस गर्नुहुन्न र बाहिरको अलिकति कुरा चाहिँ जानकारी दिन, त्यो आर्टिकलबाट पनि केही कुराहरू भनेको त अब लेख्न you're going to be a scholar, त्यहाँबाट you have to develop your skills, publishing skills, writing स्किल्सहरू त्यसको लागि चाहिँ तयार गर्दै हुन्छ यहाँले चाहिँ त्यसमा तयार गर्नुहुन्छ। र अब 25 नम्बरमा एउटा आर्टिकल भयो, यहाँसम्म दुईवटा आर्टिकल यहाँका भइसक्यो। लास्ट फाइनल सबमिट गर्ने बेला एउटा चाहियो, त्योभन्दा पहिला एउटा गर्नुभएको छ, तयार भयो। अब 26 नम्बरमा आइसकेपछि भाइभाको लागि चाहिँ यहाँहरूले चाहिँ बुझाइदिनुपर्छ, भाइभाको लागि सबमिट गर्नुहुन्छ फाइनल भाइभाको लागि। अब यहाँले फी तिर्न पर्दैन, चाहे एक वर्ष रोकोस् 6 महिना रोकोस्, यतिखेरको फी पर्दैन। केवल यहाँले चाहिँ त्यही सबमिटको लागि फाइनलको लागि चाहिँ 25,000, त्यतिखेर 25,000 थियो, अहिले कति छ यहाँले चाहिँ त्यसरी तिर्न सक्नुहुन्छ, त्यो तयार हुन्छ होइन। अब यो तयार भइसकेपछि 26 नम्बरमा अब दुईजना एक्सटर्नलकोमा जान्छ। अनि दुईवटा एक्सटर्नलकोमा गइसकेपछि सब्जेक्ट एक्सपर्टको पहिला भइसक्यो, अब यसमा आइसक्यो, यहाँ पनि सब्जेक्ट एक्सपर्ट नै हुनुहुन्छ, अब अर्कोलाई दिने कुरो त भएन। अब रिसर्च कमिटीमा चाहिँ फरक फरक इकोनोमिक्सको, नेपालीको अर्को पनि भइदिन सक्नुहुन्छ, सोध्नुहुन्छ। तर यहाँ यो सब्जेक्ट तपाईँको पिएचडीको गाइड गर्ने, एक्सटर्नल गर्ने एक्सपर्ट त सम्बन्धित विषयको विज्ञ हुनु नै परिहाल्यो। मेरो केयुको हुनुहुन्थ्यो है।
र त्यस पछाडि दुईटाको कमेन्ट आइसक्छ। यहाँ फाइनल भाइभामा अपियर गर्नुभन्दा पहिला कमेन्ट आउँछ। कमेन्ट आएपछि त्यसलाई चाहिँ फेरि एड्रेस गर्नुहुन्छ र बुझाउनुहुन्छ। अब चाहिँ 28औँ स्टेजमा गइसक्नुभयो यहाँ। अनि फाइनल भाइभाको लागि तयारी गर्नुहुन्छ र बुझाउनुहुन्छ। सबै तयार गरेर बुझाइसकेपछि अब 29औँ स्टेजमा आइसकेपछि 29औँ भनौँ न बुँदामा यहाँ चाहिँ भाइभामा अपियर गर्नुहुन्छ। भाइभाको लागि एक लेभलको प्री भाइभा तयार पहिला पनि भइसकेका हुनुहुन्छ, त्यही अनुसारको। अब अहिलेको टोली चाहिँ अलि धेरै हुन्छ, थपिन्छ, दुईजना एक्सटर्नल पनि थपिनु हो, त्योभन्दा धेरै थपिनुहुन्छ। फाइनल भनेपछि त अझ खासमा चलन त के हो भन्दा त्यो दिन चाहिँ पब्लिक डिफेन्स गर्ने बाहिर खालको अरू साथीहरू पनि आउन सक्नुहुन्छ होइन। They might be interested on your topic, they can argue, they can questions होइन। अब यही त हो, जति भयो तपाईँले you have to defend. अब त्यो तयार भइसकेपछि अब 29 नम्बरमा भाइभा दिनुभयो, अन्तिम एक्सटर्नल सकियो, फाइनल भयो। You're going to be a doctor, you're going to be a PhD holder very soon है। तर पनि अझै पनि केही स्टेजहरू रहेका छन्। अब 30 नम्बरमा फेरि त्यो दिनको कमेन्टहरू आउँछ। भाइभा 29 भइसकेपछि 30 नम्बरमा चाहिँ यहाँले सबै कमेन्टहरू भएर बुझाउनुहुन्छ, करेक्सन गरेर बुझाउनुहुन्छ। अब सकियो यहाँको काम। त्यस पछाडि अब 31औँ नम्बर, अब फाइनल भाइभा यहाँहरूको भइसकेपछि 30वटा चरण सकिसक्नुभयो। अब 31 र 32 दुईटा मात्रै छ। त्यस पछाडि यहाँले सबै तयार गरेर डिन कार्यालयमा बुझाउनुहुन्छ र त्यस पछाडि यहाँको एउटा सर्टिफिकेट आउँछ एक वर्षको लागि। त्यो चाहिँ अस्थायी भनौँ न, प्रोभिजनल भनौँ। अब यहाँको चाहिँ डाक्टर भएको सर्टिफिकेट आउँछ हातमा र यहाँले ओरिजिनल नआउने बेलासम्म दीक्षान्त, एक वर्ष दीक्षान्त नहुन्जेलसम्म यहाँले त्यही तयार गर्नुहुन्छ। अब त्यो तयार भइसकेपछि अब 32औँ नम्बरमा यहाँले चाहिँ दीक्षान्त समारोहमा भाग लिनुहुन्छ र ओरिजिनल सर्टिफिकेट पाउनुहुन्छ। अब त्यतिखेर कुलपतिको हातबाट पाउनुहुन्छ यहाँहरूको। त्यसको पनि थोरै भनौँ, अरूको चाहिँ सर्टिफिकेटहरू आफै जम्मा गरेर लिनुपर्ने हुन्छ भने पिएचडीको लागि चाहिँ अगाडि नै नाम अनाउन्स हुन्छ। यहाँहरूको कुर्सी चाहिँ कुर्सीमै नाम लेखिदिया हुन्छ, त्यहाँ गएर आफ्नो टक्क मिलाएर। त्यो चाहिँ एक लेभलको अहिलेसम्म गरेको दुःख त्यो दिन चाहिँ मजा आउँछ। त्यत्रो बगालको बिचमा 10,000, 15,000, 40,000, 20,000 कति हुन्छन् टियुको कन्भोकेसन डेमा, तर उहाँहरूको चाहिँ तपाईँहरूको नाम लेखिदिया हुन्छ, आफ्नो चेयर हुन्छ, टक्क बस्नुहुन्छ अनि कुलपतिबाट सर्टिफिकेट लिनुहुन्छ यहाँहरूले। यहाँसम्मको स्टेजहरू चाहिँ सकियो। थप भएपछि थोरै फीको बारेमा भन्छु भनेको थिएँ मैले। फीको बारेमा चाहिँ अब कम्तीमा पनि 5,000 चाहिँ मासिक फी मात्रै, त्यस पछाडि अरू अरू खर्च गरेर भनौँ न वर्षभरिको यहाँले हिसाब किताब गर्न सक्नुहुन्छ। त्यो पनि 6 वर्ष, मेरो चाहिँ 6 वर्ष लाग्यो रेगुलर गर्दा पनि, कम्ती अनि 4 वर्ष चाहिँ लाग्छ नै। यहाँले एमफिल पछाडि गर्दा पनि 4 वर्ष जति चाहिँ लागि नै हाल्छ। 3 वर्ष कतिभन्दा त पहिला चाहिँ यहाँले सबमिट गर्नु नै पाउनुहुन्न। त्यो भएपछि दिनहरू चाहिँ समय चाहिँ लाग्छ। यहाँसँग पढ्छु नै भन्ने हो भने जागिरसँग चाहिँ अलिक गाह्रो नै हुन्छ। मान्छे जागिर छोडेको नै हो, छोड्नुपर्छ, फेरि पछि खाउँला नि यदि if you are going to pursue PhD। किनकि पिएचडी मात्रै भएर भएन, पिएचडी भइसकेपछि त्यहाँभन्दा पछाडि जोगाउने पनि कसरी, you're dealing with different type of questions, अब फिलोसफिकल लेभलबाट सोच्न पर्ने हुन्छ, the way you think, how you think, the way you think होइन, त्यो थुप्रै कुराहरू चाहिँ आउँछन्। त्यसको लागि चाहिँ तयार हुनुपर्ने हुन्छ। हामीले यो मैले किन पनि तयार गरेँ भन्दाखेरि अहिलेसम्म मलाई चाहिँ थाहा थिएन एउटा स्टेजबाट अर्को के हुन्छ, अब के हुने, अब के हुने भन्ने कुरा चाहिँ विभिन्न किसिमले बाहिर बाहिर सोध्नु पर्थ्यो। यहाँहरूले चाहिँ डिटेल रूपमा मेरो सुरुदेखि हेर्नुभयो भने यहाँहरूले चाहिँ प्रायः सोधिराख्न चाहिँ पर्दैन र यहाँहरूलाई मोटामोटी आइडिया हुन्छ, एमफिल गर्ने कि पिएचडी गर्ने भन्ने पनि आइडिया भयो, कतातिर लाग्दा बेटर हुन्छ भन्ने। You're free to choose, तर पनि मेरो सजेसन चाहिँ यसरी गर्दाखेरि चाहिँ बेटर हुन्छ भनेर चाहिँ मैले यसरी यहाँसम्म भने। थाहा छैन यहाँहरूलाई कस्तो लाग्यो सूचनाहरू, त्योभन्दा अझ केही यहाँहरूको बढी जानकारी छ भने नि कमेन्ट बक्समा भन्न सक्नुहुन्छ। यहाँहरूले चाहिँ मन परेमा सेयर गरिदिन, सब्सक्राइब गरिदिन सक्नुहुन्छ, किनकि म पनि यस्तै कुराहरू यहाँहरूलाई जानकारी हुने कुराहरूलाई नै ल्याउन कोसिस गर्नेछु, मेरो आफ्नो भोगाइहरू। त्यस पछाडि हामीले प्रपोजल राइटिङ सम्बन्धी अनि आर्टिकल राइटिङ सम्बन्धी विभिन्न किसिमका वर्कसपहरू फेरि सञ्चालन पनि गर्दै आइरहेछौँ। मैले यही दुःख नहोस् भनेर एउटा मास्टर्स एमफिल पिएचडी ग्रुप पनि सञ्चालन गर्छु। त्यो ग्रुपमा थुप्रैका क्वेसनहरू पनि आउँछन्। यो भिडियोहरू त्यहाँ पनि पोस्ट गर्छु। त्यहाँबाट के के स्टेजेसहरू छन्, लेख्ने कसरी, थुप्रै कुराहरू आफूले भएको कुरा खोज्दै जान नपरोस् भनेर आफूले मैले जुन दुःख भोगेँ त्यो दुःख चाहिँ यहाँहरूलाई नपरोस् भन्नको लागि चाहिँ बाटो देखाउनको लागि अथवा चाहिँ मैले त्यो कोसिस गरिरहेको छु।
यहाँहरूलाई चाहिँ मलाई अगाडि बढ्नको लागि यहाँहरूको साथ, सहयोग, सुझाव, सल्लाह यहाँहरूले के के दिनुहुन्छ, क्रिटिकल्ली पनि इभ्यालुएट गर्न सक्नुहुन्छ। त्यो भयो भने अगाडि बढ्नलाई चाहिँ सजिलो हुन्छ। हाम्रो एउटा समस्या के छ भन्दा क्रिटिक्स गर्नु पनि डराउने र क्रिटिक्स गरिसकेपछि त्यो लिने मान्छेले पनि राम्रोसँग पोजिटिभली नलिदिने कारणले गर्दा चाहिँ सायद त्यो भयो होला। We have less critical mind र लेस डेभलप। पिएचडीदेखि माथि र पिएचडी भनेको सिकाउनु नै क्रिटिकल थिङ्किङको लागि हो है। यति भन्दै आजलाई चाहिँ यहीँ बिट मार्ने अनुमति चाहन्छु।